नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ नेपालमा सेयर मार्केट प्रवेश गर्नेको पहिलो ढोका अर्थात् डिम्याट एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा। नेपालमा अहिले लाखौं मानिसहरू सेयर बजारमा जोडिँदैछन्, तर धेरैलाई अझै पनि डिम्याट एकाउन्ट के हो, किन चाहिन्छ र कसरी खोल्ने भन्ने जानकारी छैन। यसैले आजको भिडियोमा हामी सुरुदेखि अन्त्यसम्म डिम्याट एकाउन्टको सम्पूर्ण प्रक्रिया सिक्नेछौँ। सबैभन्दा पहिले डिम्याट एकाउन्ट भनेको के हो त? यसलाई साधारण भाषामा भन्नुपर्दा ब्याङ्क एकाउन्ट जस्तै हो, तर यो एकाउन्टमा पैसा होइन, तपाईले किनेको सेयरहरू सुरक्षित साथ राखिन्छ। पहिले पुरानो समयमा सेयर खरिद बिक्री गर्दा कागजी प्रमाणपत्र पाइन्थ्यो, जसलाई सुरक्षित राख्न निकै गाह्रो पर्थ्यो। तर अहिले डिजिटल युगमा सबै सेयरहरू डिम्याट एकाउन्टभित्र सुरक्षित हुन्छन्। यसलाई तपाईले आफ्नो सेयर राख्ने डिजिटल लकर पनि भन्न सक्नुहुन्छ। अब कुरा गरौँ डिम्याट एकाउन्ट किन चाहिन्छ त? नेपालमा आइपिओ एप्लाई गर्न, सेकेन्डरी मार्केटमा सेयर बाई सेल गर्न वा आफ्नो सेयर सुरक्षित राख्न सबैको लागि अनिवार्य रूपमा डिम्याट एकाउन्ट चाहिन्छ। डिम्याट एकाउन्ट बिना तपाईले सेयर बजारमा कुनै पनि कारोबार गर्न सक्नुहुन्न। यसलाई नेपाल सेक्युरिटिज बोर्डले पनि अनिवार्य गरेको छ। अब अर्को प्रश्न आउँछ, यो एकाउन्ट कहाँबाट खोल्ने त? तपाईले आफ्नो नजिकैको कमर्सियल ब्याङ्क, फाइनेन्स कम्पनी वा ब्रोकर कम्पनीबाट डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ। नेपालका करिब सबै कमर्सियल ब्याङ्क जस्तै नबिल bank, global IME bank, Siddhartha bank, NIC Asia bank, Prabhu bank, Sanima bank लगायतले यो सुविधा दिँदै आएका छन्। त्यस्तै रजिस्ट्रेटेड ब्रोकर अफिसहरूले पनि तपाईलाई डिम्याट एकाउन्ट खोलिदिन्छन्। अहिले त झन धेरै बैंकहरूले अनलाइनबाटै डिम्याट एकाउन्ट खोल्ने सुविधा दिएका छन्, जसले गर्दा तपाईलाई बैंकसम्म जानुपर्ने जरुरी हुँदैन। यसको लागि तपाईको पहिला नै कुनै ब्याङ्क एकाउन्ट छ भने त्यही ब्याङ्कबाट खोल्न पनि सक्नुहुन्छ। अब कुरा गरौँ डिम्याट एकाउन्ट खोल्नको लागि चाहिने कागजातहरू के के हुन् त? सबैभन्दा तपाईलाई पहिला नागरिकताको प्रमाणपत्रको फोटोकपी चाहियो, दुवैतर्फको, पासपोर्ट साइजको फोटो, बैंक खाता नम्बर वा चेक, मोबाइल नम्बर र एक्टिभ इमेल एड्रेस। यी डकुमेन्ट बिना तपाईले डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्न। त्यसैले एकाउन्ट खोल्न जाने बेला यी सबै कुराहरू तयार गरेर जानुहोला। अब आउँछ सबैभन्दा मुख्य कुरा, डिम्याट एकाउन्ट कसरी खोल्ने त? पहिलो चरणमा तपाईँ आफ्नो घर नजिकैको बैंक वा डिपीमा जानुहोस्। दोस्रो चरणमा त्यहाँ गएर केवाइसी फर्म र डिम्याट एकाउन्ट ओपनिङ फर्म भर्नुहोस्। त्यसपछि आवश्यक कागजातहरू, नागरिकता, फोटो, बैंक विवरण बुझाउनुहोस्। त्यसपछि फर्म एप्रुभ भएपछि तपाईलाई बिओआइडी नम्बर अथवा 16 अङ्कको नम्बर दिइन्छ। त्यसपछि तपाईले मेरो सेयर लगइन आइडी र पासवर्ड पाउनुहुन्छ। अब तपाईले मेरो सेयरमा लगइन गरेर सजिलै आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न पनि सजिलो हुन्छ। अब कुरा गरौँ डिम्याट एकाउन्ट खोल्न कति खर्च लाग्छ त? नेपालमा साधारणतया डिम्याट एकाउन्ट खोल्दा करिब रु 150 देखि 200 सम्म चार्ज लाग्ने गर्छ। त्यसपछि हरेक वर्ष रिन्यू शुल्क करिब 100 देखि 200 सम्म लाग्छ। यो निकै सस्तो र सस्तो शुल्कमा तपाईँ सेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ। यसलाई एक किसिमको वार्षिक मेन्टेनेन्स शुल्क पनि भन्न सकिन्छ। डिम्याट एकाउन्ट खोल्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? आफ्नो मोबाइल नम्बर र इमेल एक्टिभ राख्नुहोस्। केवाइसी फर्म राम्रोसँग भर्नुहोस्, नत्र आइपिओ एप्लाई गर्दा समस्या आउन सक्छ। मेरो सेयरको पासवर्ड सुरक्षित राख्नुहोस्। आफ्नो बिओआइडी नम्बर कहिले पनि नहराउनुहोस् र अरू कसैलाई पनि सेयर नगर्नुहोस्, किनभने यो तपाईको सेयर एकाउन्टको मुख्य पहिचान हो। यति सजिलो तरिकाले नेपालमा डिम्याट एकाउन्ट खोल्न सकिन्छ। अब तपाईले पनि सजिलै आफ्नो डिम्याट एकाउन्ट खोलेर आइपिओ एप्लाई गर्न, सेकेन्डरी मार्केटमा सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। आशा छ आजको भिडियो तपाईलाई उपयोगी लाग्यो होला। भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।